अब हाम्रो माघे सङ्क्रान्ति आउनु लाग्दैछ नि त, त्यही भएर जानु लाग्दैछु मामा घर। के ल जाउँ न हौ। परे तिम्रै सोल्टिन। जन्ती गए जतिको भइरहेको छ साथीहरू। साउन भदौमा गर्मी हुन्छ भनेर झापा यतिखेर आएको साथीहरू, जाडो होला भनेर यस्तो लागेको थिएँ, हप्प भयो। मिठो रहेछ। नातिनी आउँदैन, आशै मात्रै देखाएको होला भन्नु हुँदै थियो। चोलो घलेखेर हेर्न आएको कि माघीको लागि, तर कहीँ चित्त बुझ्दै भेटेन। हेलो फ्यामिली, मिजोर नमस्ते, welcome or welcome back to my channel. If you are new here, then hi, it's me Aisha Sinjali Magar from Ilam. अनि साथीहरू, आज चाहिँ म बिहान बिहानै रेडी भइसकेँ। अहिले चाहिँ म कहाँ जानु लाग्दैछ भने माउलो। आज चाहिँ म अब हाम्रो माघे सङ्क्रान्ति आउनु लाग्दैछ नि त, त्यही भएर जानु लाग्दैछु मामा घर। हजुरहरूलाई के के गर्दै जान्छु हजुरहरूलाई देखाउँछु ल। न चेन नलागेर यो भएर जाडो हुन्छ कि भनेर राखेको होइन भने त यति भयो। के भयो त हौ, देखाउँदा चाहिँ देखाउनु त पर्दैन नि, अब म कस्तो कतले देखेको। टाटा भाइ, टाटा नाइ टाटा। अब थुतु गरौँ, थुतु। त्यहाँ बिस्कुटै बिस्कुट छ। अर्को हात, छि छि छि, बिस्कुटै बिस्कुट। मयो गयो त मयो। नाइ नाइ नाइ, बिस्कुटै बिस्कुट बिस्कुट पुसा।
गाडी आयो, गाडी आयो।
टाटा। के छ? गाडी छोड्नु न त भाइ, हात छोडा, हात छोडा। सानो दिदीको माम पठाइदिउँ। आमा, कसले चाहिँ यत्रो चामल फलेको?
नमस्कार।
लिनुहोस् त। बल्ल ब्रदर आइपुग्नु भयो, लु हालिदिनुहोस् बाबा।
न भाइ, धुलो।
फोन बिर्सिनु भयो। टाटा पोको, टाटा टाटा, बाई बाई। हालिदिइसक्यो भाइले।
ए बस्नु भाइ, धुलो सानो छ, एउटा गाडी हुने बित्तिकै अगाडि।
हाई। हाल्दैन न, लजाउ न हौ।
चाहत के काजल से, किस्मत के कागज पे अपनी वफाएं लिख
यहाँ हेर न, यहाँ हेर न धुलो। कसरी थाहा? यहाँ हेर्नु न साथीहरू, धुलो। बल्ल आइपुग्यो मेरो काकाको घरमा। हाई सिस, हाई गर त दिदीको भ्लगमा। बल्ल सानो दाजु छोडिदिनु चाहिँ। बुनुहरू आइपुग्यो? छैन, म पो छिटो आएछु। हाई सिस, इलाम भन्दा ढिलो आयो त। हाई भाइ चाहिँ सुतेको छ। अब रुको नयाँ मान्छे देखेर। अहिले काकाकोमा आएर यहाँ माम खान आँट्दैछु। हाई भन्नुहोस् त काका, काकी पनि हाई भन्नुहोस् त। यहाँ बुनुको साथीहरू, ए साथी बुनु, अनिसा सिसुता, हाई। अब यहाँ चाहिँ माम खान आँट्दैछु। धनियाँ र टमाटरको अचार जस्तो छ यहाँ सब्जी, यहाँ दाल। हामी यहाँ एउटा भए पनि टिकटक बनाऊँ भनेर आएको, तर गीतै भेटेको छैन साथीहरू। अघि कल्पनालाई भेटेको थिएँ साथी बुनु, कल्पनालाई भेटेको थिएँ कि, तर लाज लागेर धेरै बोल्नै सकिनँ। ल अब एउटा टिकटक बनाउँछु। ढुक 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 ढुक। के हुन्छ त हौ? साथीहरू, हामी चाहिँ यहाँ आएको थियौँ टिकटक बनाउनुलाई छतमा। अब चाहिँ हामी जान्छौँ मामा घरमा। माउली आमालाई त भनेको छुइनँ कि सरप्राइज। ओइ काका बोलाउनु हुँदैछ, सरप्राइज दिन जान आँटेको मामा घर। यसमा बनाऊँ एकछिन, एक दुईवटा टिकटक बनाउँछु। यिनीहरूको सुरु भइसक्यो यहाँ। जुनै भए पनि हुन्छ हौ। बाई भन, बाई भाइ, टाटा गर, टाटा टाटा। लु काकी बस्नु है गएको।
बोक्देऊ मेरो ज्याकेट।
अँ बोकिनँ बोकिनँ।
बाई गएकै काकी।
ल साथीहरू, अब चाहिँ हामी गएको, काका अघि निस्किसक्नु भइसक्यो कि। यहाँ हेर्नु न कति चाहिँ धुलो छ मेरो रुको। काका हाई भन्नुहोस् त छोरीको भ्लगमा। अब काका नि यहाँ बिचरा उता चाहिँ कम त प्याक छैन। मेरो सिसहरू, अनिसा सिस यता हेर अलि मजाले। अनिसा सिस चाहिँ क्लास गएको। किन अनुहार छोपेको बुनु चाहिँ? खोजेरै हुन्छ बुनु चाहिँ।
भएको एकछिन कपाल चाहिँ बाँध्छु।
ल साथीहरू, अब चाहिँ हामी गयौँ मामा घर काकासँग। धन्न ठिक्क काकालाई भेटाएर।
त्यही म यहाँ परेसम्म लागि मात्रै हो।
के पो भन्छ, काका लान जानुभएको होइन? होइन काका?
कोसी।
कोसी, ठिक्क कोसी बिहानै हिँड्नु आँट्नु भएको थियो है काका, तर हामीले रोकाएर राख्यौँ। धन्न फर्किनु भयो। अब काकाको माम खाएर हामी चाहिँ गयौँ माउलोतिर।
पूर्वेली टोल कहाँ अरे उसको चाहिँ सिक्ने ठाउँ चाहिँ? बाई बाई, भित्र छिर्नुपर्छ। गयो बहिनी मेकअप सिक्नु। काकालाई चाहिँ आउँदैन?
मलाई केटीको गीत आउँदैन केटा।
ए हेरू यहाँ हेर्नुहोस् न कति चाहिँ जाम छ आज। अन्त हौ के जन्ती गए जतिको भइरहेको छ साथीहरू। हात चाहिँ छोड न बुनु चाहिँ। जाडो हुन्छ माघमा, ए माघ होइन पुस अन्तिममा भनेर यहाँ यस्तो तातो लुगा लाएर आएको थिएँ। एक्स्ट्रा ज्याकेट पनि बोकेको छु त यो।
काका एसी खोल्नु
पप भयो।
बेसी उयो गाडीको प्रेसर बढेर अहिले बन्द गरिदिएको।
होइन सोडिए अलिकति झ्याल खोलिदिनु भयो काकाले, हल्का हावा आयो। सोडिए सोडिए आज माहिए। बल्ल अलिक धुलो नभएको बाटोमा आइपुग्यौँ। साथीहरू यहाँनिर के के मकैहरू खाने भनेर काकाले रोप्नु भएको। साउन भदौमा गर्मी हुन्छ भनेर झापा यतिखेर आएको साथीहरू, जाडो होला भनेर यस्तो लागेको थिएँ, हप्प भयो। अझ बुझ्नु थाहा छ ओइ यो भित्रमा हाइने क्लारा यो लाउन आँटेको थिएँ, मर्थ्यो होला। बाटो चाहिँ यस्तो यस्तो छ। ल जाउँ होइन, अब बाटो बनिँदै रहेछ नि। ओइ अलिक शीतल पो रहेछ हौ, गाडीमा पो गर्मी भएको रहेछ त। अब बाटोभरि बाँदरै बाँदर। मैले भिडियो आइया बल्ल भयो। बाटो पनि बनिँदै रहेछ। अब चाहिँ हामी चटपटे खान लाग्दैछौँ। यो कुन पो ठाउँ हो? खोइ कुन काने पोखरी।
काने पोखरी
खाऊ त सिसहरू कस्तो छ?
अलिक पर छ। काने पोखरी र पाँचधारा, ए पाँचधारा रे के भन्छ पत्रीको बिच।
अलिक पोखरी छ। ए ल सिसहरू खाऊ त कस्तो छ? अच्छा है।
अच्छा,
एकचोटि यहाँ देखाउ त बुनु, म खान्छु।
तर म खाँदिनँ अब,
किन
मलाई पास भएको छ।
हो?
पिरो तपाईँ
सिलगढी जाऊ कन्डमा।
सिलगढी जानै पर्दैन, अस्ति भर्खर त्यहाँ आएको थिएँ।
हो गाइस, हामी चाहिँ यहाँ मकै खान आँटेको।
आज हामीलाई कलिलो कलिलो मकै छानेर पोलिदिँदै हुनुहुन्छ, तिनवटा मकै पोलिदिँदै हुन्छ गाइस।
अब धुलो हेर न।
गाइस हेर्न सक्नुहुन्छ यहाँ धुलो सक्छ, सरी हेर्न सक्नुहुन्छ यहाँ धुलो। हेर्नु, यो धुलोमा गयो भने हजुरहरूले पाउडरै लाउनु पर्दैन,
यस यस यता
यस्तै गोरी हुन्छ।
साथीहरू पोलेको मकै। अच्छा है, बुनु नै बनाएर राखेको छ।
अच्छा
बुनु कस्तो छ?
मासु
चिकन लेग पिस हौ। यी काका यो तपाईँ खानु।
मलाई एउटा पेपर माग्नुपर्ने नि, हातभरि लानु।
त्यहाँ गोजीमा छामछाम एउटा रेन्च स्क्रुड्राइभर छ नि।
के को गोजी?
कहाँ यो छ त यहाँ त
तपाईँले बोक्नु भएको होला नि। मिठो रहेछ। यस्तो छ र मात्रै के होइन भने हामी 1 घन्टामा बिर्तामोडदेखि पुग्थ्यौँ माउलो।
होइन, इक्जाम सकेर आएको थियो हौ, इक्जाम सकेर अरे उयसमा ट्युसन पढ्ने बेलामा अनि म आएको होइन,
अब आधी घन्टामा पुग्छौँ काका?
पुग्छ।
पैसा होला
अनि खोइ चाबी
चाबी, अनि चाबी ल्याउनु भएन?
त्यति बेला हो मकै खाने।
साथीहरू अब चाहिँ हामी माउलो पुग्न पुग्न लाग्यौँ।
पुग्न आँट्यो कि काटिसक्यो हौ।
के को काटिन्छ? अलिक माथि थापा चोकै आएको छैन। ऊ पुग्नु चाहिँ आँट्यो होला। अहिले त पुरा माउलोतिर पनि सबै नयाँ नयाँ घर बनाएर नि चिन्नु पो खोज्दिनँ त म पनि।
भर्खर
ऊ मिना आमाको घर भर्खर आउँदैछ। आमा तर्सेर बिहोस हुनुभयो भने छैन।
अब चाहिँ आउँछ होइन यो टिकाहरूको घर होइन,
टिका मिना आमाको घर, तर म चिन्दिनँ।
यो
हो त टिका
यो ए टिका आन्टीको हो।
टिकाहरूको घर हो हाम्रो सोल्टिनी।
मिना आमाको घर अब आइपुग्यो।
खोइ हौ घर?
अलि माथि हो, तपाईँले पनि चिनेन कि क्या हो?
त्यो अगाडि यहीँ
ए म त
पुग्यो। को को हुनुहुन्छ अब यहाँ? माइजू अगाडि नै हुनुहुँदो रहेछ।
हजुर
को माउली आमा भन्दै थियो नि, ऊ त सुतिरहनु भएको हुन्छ होला भन्दै थियो, ऊ सुति नै रहनु भएको छ। नमस्ते माइजू। माउली आमा पल्टिनु हुँदै होला, यसरी नै झोला बोकेर आउँछु, छक्क पर्नु होला को आयो भनेर। खै झोला ल्याऊँ ल कि ल आइपुगेँ। नातिनी आउँदैन, आशै मात्रै देखाएको होला भन्नु हुँदै थियो। अब यहाँ के हेर्नु हुँदैछ आमा? अब चाहिँ हामी माउलो पुगेर फेरि जाँदैछौँ इटरी। न काकाको गाडी छ र माउलो पुगेर नि फेरि उता जाँदैछौँ। ब्याग बिसायौँ, त्यसपछि फेरि गयौँ। हाई भन्नुहोस् त यहाँ, हाई। यहाँ हामी लुगा खोज्दैछौँ ठुलो मम्मीसँग इटरीमा। होइन, हाफमा त निकालेको छ। लुगा खोज्दैछौँ साथीहरू। यहाँ चोलो घलेकहरू हेर्न आएको कि माघीको लागि, तर कहीँ चित्त बुझ्दै भेटेन। अघि जाँदाखेरि चाहिँ माउलोमा केही ल्याउनु पाइनँ र अहिले यहाँ फलफुल हेर्दैछौँ। आमालाई उ त्यो बिस्कुट पनि लगिदिउँ म, टोट कि के, ए सुगर फ्री, म त टोट कि के भन्दै थिएँ। चडा चिसोहरू अगाडि पछाडि। अब चाहिँ हामी गयौँ मामा घर। ठिक्क भेटायौँ आउने बित्तिकै त्यो इबीवाला दाइले हामी ढाक्नु। ल साथीहरू, अब चाहिँ माउलो आएर पनि माम खाएर पनि आज त हामी कता कता कुद्यौँ। म झन् इलामदेखि बिर्तामोड, बिर्तामोडदेखि बेलबारीको नक्सलबारी नि नानी, नक्सलबारी, त्यसपछि फेरि इटरी, अनि फेरि बेलबारी आएर माम खाएर अब चाहिँ सुत्न लागेको साथीहरू। झन्डै भिडियो इन्ड गर्नु बिर्सेछु कि। अब आज त ठिकै मात्र, त्यस्तो वाउ खालको भिडियो आएन कि। अब हेर्नुहोस् ल, अब अर्को कति दिन बाँकी छ है, खै कति दिन बाँकी छ, अब इन्ट्रेस्टिङ भिडियो लिएर आउँछु ल। बाई बाई। ए साथीहरू, बाई गरिदेऊ। Bye, love you guys.